जय मसीह यहाँहरू सम्पूर्णलाई विश्वासको यात्रा युट्युब च्यानल र विश्वासको यात्रा फेसबुक पेजमा सदा चाहिँ आज पनि म तपाईहरुलाई हार्दिक स्वागत भन्न चाहन्छु। आज तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनबाट केही कुरा बाँड्नको निम्ति यहाँ तपाईहरुको अगाडि म उपस्थित भएको छु। आजको वचनको विषय रहेको छ हाम्रो विश्वासको आधारहरू। वर्तमान समयको यस भौतिक दुनियाँमा विश्वासमा जिउनु भन्ने कुरा हामी मध्ये धेरैलाई अपत्यारिलो लाग्न सक्छ। आजको वचनमा हामी जुन विश्वासको बारेमा यहाँ कुरा अथवा चर्चा गर्न लागिरहेका छौँ, यो दार्शनिक सोचले प्रमाणित गर्न सक्ने विश्वासको कुरा हामी यहाँ गरिरहेका छैनौँ। यो विश्वास भनेको एउटा शक्तिशाली र सत्यतामा उभिएको विश्वास हो, जसले हामीलाई परमेश्वरमा स्थिर रहिरहनलाई, उहाँमाथि आशा राख्नलाई, उहाँमाथि भरोसा राख्नलाई सिकाउँदछ। त्यस्तो किसिमको विश्वासको हामी कुरा गर्दैछौँ। यो पूर्णतया आत्मिक विश्वास हो। हिब्रूको पुस्तक 11 अध्यायको 1 र 2 पदमा यसरी लेखेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासमा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। यस पदमा भनिएको विश्वास परमेश्वरलाई ग्रहण योग्य हुने विश्वासको स्वभावको विषयमा लेखिएको छ। यहाँनिर भनिएको अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। हाम्रा प्रतिकूल परिस्थितिहरूमा पनि विजय हुने विश्वासको कुरा यहाँ गरिएको छ। यस विश्वासले आत्मिक वास्तविकतामाथि विश्वास गर्दछ, आत्मिक कुराहरूमाथि विश्वास राख्दछ। हामी त्यस्तो किसिमको विश्वासको यहाँ कुरा गरिरहेका छौँ। यो विश्वासले हामीलाई धार्मिकतामा डोर्याउँछ, परमेश्वरको खोजी गर्न सिकाउँछ, उहाँको भलोपनमा विश्वास राख्दछ, उहाँको वचन पालन गर्न, उहाँको आज्ञा पालन गर्न, उहाँको प्रतिज्ञा अनुसार जीवनयापन गर्न, स्वर्गीय कुराहरूको खोजी गर्न, वर्तमान युगका दियाबलसका कुरालाई इन्कार गर्न र परीक्षामा स्थिर रहन र भावी पुस्तालाई आशिष दिन र पापको क्षणिक सुखलाई अस्वीकार गरी सतावटलाई सहनको निम्ति र धार्मिकताका शक्तिशालीहरू काम गर्दछ। यो किसिमको स्वभाव हिब्रूको पुस्तक 11 अध्यायको 1 र 2 पदमा भनिएको विश्वासमा हामी पाउन सक्छौँ। समयसँगै यो आत्मिक विश्वासका स्वभावहरू हाम्रो जीवनमा विकास हुँदै जान्छन् र जब यो आत्मिक स्वभावहरू हाम्रो जीवनमा विकास हुँदछन् तब हाम्रो जीवन, हाम्रो आत्मिक जीवन परिपक्व हुँदछ र हाम्रो विश्वासको यात्रामा हाम्रो विश्वास अझ धेरै बलियो हुँदछ। यहाँ बताइएको विश्वासलाई विश्वास गर्नुपर्ने आधार चाहिँ के त? हाम्रो विश्वासको पहिलो आधार भनेको परमेश्वरको वचन नै हो। हाम्रो विश्वासका आधारहरू भद्रगोल तरिकाले छरपष्ट भएर रहेका छैनन्। यो क्रमबद्ध रूपमा परमेश्वरले मिलाएर राख्नु भएको छ। परमेश्वरले संसारको सृष्टिदेखि यसको पतनसम्मका सम्पूर्ण घटनाक्रमहरू उहाँले मिलाएर राख्नु भएको छ। जुन कति कुराहरू पुरा भइसकेका छन् भने कति कुराहरू पुरा हुन बाँकी छन्। ईसाई विश्वास भावनामा जिउने जीवन होइन, तर यो सत्यतामाथि उभिएको एउटा बलियो विश्वास हो। ख्रिस्ट येशू हाम्रो विश्वासको कारण हुनुहुन्छ। उहाँ अचानक जन्मिएर लोकप्रिय हुनको निम्ति यस संसारमा आउनुभएको होइन, तर उहाँ अनन्तकालदेखि यस संसारमा काम गरिरहनु भएको छ। त्यसैले परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलका विभिन्न पुस्तकहरूमा लेखिएको परमेश्वरको वचनले हाम्रो विश्वासको आधारलाई बलियो बनाएको छ। प्रभु येशूमाथि विश्वास गर्ने भन्ने कुरा एउटा आत्मिक कुरा हो, जसको लागि पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। यसलाई बुझ्नको निम्ति म बाइबलबाट एउटा जीवन गवाही तपाईँहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु। यो जीवन गवाही हो पावलको। बाइबलमा उल्लेख भएअनुसार पावल एक समयमा प्रभु येशूको कट्टर विरोधी थिए, जुन कुरा प्रेरितको पुस्तक 8 अध्यायको 1 पददेखि 3 पदसम्म उल्लेख भएको छ। त्यहाँ यसरी लेखेको छ, त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठूलो सतावट सुरु भयो, तर प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकामा छरपष्ट भए र भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठूलो विलाप गरे। तर साउल चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीलाई घिसार्दै लगी झ्यालखानामा हालिदिन्थे।
चेलाहरूलाई सताउन हिँडेका साउलको जीवन परिवर्तन भयो र येशूको कट्टर विरोधी भएका पावलको जीवन परिवर्तन भएपछि उहाँ येशूको कट्टर अनुयायी बन्नुभयो, जुन कुरा प्रेरितको पुस्तक 9 अध्यायमा वर्णन गरेको छ। परमेश्वरको आत्माले परमेश्वरको विरोधमा हिँडेको व्यक्तिको जीवन परिवर्तन गरेर उहाँको राज्य विस्तारको काममा प्रयोग गर्नुभएको हामी पाउँदछौँ। यहाँ पावलको जीवनमा पवित्र आत्माले विश्वासलाई बढाइदिनु भएको कुरा हामी पाउँछौँ। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 6 देखि 8 मा हामी पढ्छौँ भने त्यहाँ पावल यसरी भन्नुहुन्छ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु र मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ भनेर पावलले भन्नुभएको छ। र पावलले यहाँनिर मैले विश्वासलाई बचाइराखेको छु भन्ने कुरा जुन यहाँनिर बताउनु भएको छ, त्यो विश्वास, त्यो आत्मिक विश्वास हो। उहाँले भन्नुभएको छ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिनमा मलाई दिनुहुनेछ भनेर उहाँले भन्नुभएको छ। यो विश्वास पावलको जीवनमा पवित्र आत्माले बढाउनु भएको हो। त्यसैले ईसाई विश्वास भनेको हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा भनेको विश्वास हो। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। आशा राखिएका कुराको निश्चय भनेको ईसाई विश्वास भविष्यमा परमेश्वरले दिनुहुने प्रतिज्ञाहरूमा आधारित छ। उहाँको उद्धार, उहाँको राज्य, स्वर्ग अथवा उहाँको शान्ति, पुनरुत्थान र अनन्तको जीवन त्यसमा समावेश छ। यी कुराहरू अहिले देखिँदैनन् प्रियहरू, तर विश्वास गर्ने मानिसहरूका लागि यी कुराहरू यथार्थ र सुनिश्चित गरिएका छन्। र विश्वास भन्ने शब्द चाहिँ शङ्का गर्ने कुरा अथवा सायद होला नि त भन्ने कुरामा आधारित छैन, यो पक्का हुन्छ भन्ने दृढतामा आधारित छ। हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा भनेको दोस्रो कुरा भनेको दृढ भरोसा हो। हामीले परमेश्वरलाई देखेका छैनौँ, तर विश्वासले हामीलाई उहाँको उपस्थितिमा दृढ बनाइराख्छ। यो आत्मिक दृढ भरोसा जुन हृदयको आँखाले देख्ने कुरा हो। ईसाई विश्वास कुनै अन्धविश्वास होइन, यो त परमेश्वरको वचनमा आधारित पक्का र स्थिर र आत्मिक विश्वास हो। यो विश्वासले मानिसहरूलाई आशामा जीवनयापन गर्न, दुःखलाई सहन र परमेश्वरको इच्छा अनुसार चल्न सामर्थ्य दिन्छ। यदि तपाईँको विश्वासको जीवनमा शङ्का उत्पन्न भइरहेको छ, तपाईँ शङ्का गरिरहनु भएको छ भनेदेखि यी दुई कुराहरू तपाईँले गर्नुहोस्। पहिलो, पवित्र आत्मासँग सहायता माग्नुहोस् र परमेश्वरको जीवित वचन बाइबललाई अध्ययन गर्नुहोस्। यसले तपाईँको विश्वासलाई बलियो बनाउँदछ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। हस् त, जय मसीह।